दर्शकवृन्द नमस्कार। हाम्रो म्याग्दी युट्युब च्यानलबाट नेपाली लोक भाकाको कार्यक्रम लाेक सुस्केरा हेरेर बस्नुहुने सबै सबै दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। कार्यक्रम सञ्चालक म अमित विश्वकर्मा। आज पनि हामी विभिन्न खालका मौलिक नेपाली लोक भाकाको सङ्गालो कार्यक्रम लाेक सुस्केरा लिएर तपाईँको साथमा उपस्थित भइसकेका छौँ। आज हामी म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धाम क्षेत्रमा छौँ र यहाँबाट हाम्रो अर्को एउटा नयाँ कार्यक्रमको श्रृङ्खला छायाङ्कन गर्दैछौँ। हामीले आशा लिएका छौँ यो कार्यक्रम हेरेर पनि यहाँहरू सबैले हामीलाई माया गरिदिनुहुनेछ, सल्लाह सुझावहरू दिनुहुनेछ। हामी यहाँहरूकै सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछौँ। कार्यक्रम लाेक सुस्केराको आजको श्रृङ्खलामा पनि हामीले केही पुराना नेपाली लोक भाकालाई कार्यक्रममा स्थान दिने जमर्कोमा जुटिरहेका छौँ। सदाका श्रृङ्खलाहरूमा जस्तै आज पनि लाेक सुस्केराका सबै कलाकार युनिट हामी यहाँहरूको साथमा उपस्थित छौँ। यो हाम्रो कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ। क्यामेराम्यानमा हुनुहुन्छ नमस्ते म्याग्दी डिजिटलका प्रोपाइटर कृष्णदास पौडेल, त्यसै गरी प्रकाश पौडेल दुवैजना हुनुहुन्छ। कलाकारतर्फ बाँसुरीमा निकै मिठो बाँसुरीको धुन बजाउने मित्र दिनेश पुन हुनुहुन्छ, त्यसै गरी मादलमा सुरेन्द्र पुन हुनुहुन्छ। गायक रवि कार्की पनि हामीसँगै हुनुहुन्छ, त्यसै गरी गायिका मिलन विश्वकर्मा, माया तिलिजा, त्यसै गरी चिना पुन हुनुहुन्छ। लगायत यो गलेश्वर धाम, यो गलेश्वर क्षेत्र विकास कोषको भवनमा छौँ। गलेश्वर आमा समूहका धेरै दिदीबहिनीहरूको यहाँ सहभागिता रहेको छ र विशेष गरेर हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि, कार्यक्रम प्रस्तुत गर्नको लागि यो सबै चाँजोपाँजो मिलाउनु हुने नेपाली लोकगीत सङ्गीतका एउटा शुभचिन्तक हुनुहुन्छ र हामी सबै कलाकारहरूको एउटा शुभचिन्तक हुनुहुन्छ। यहाँका स्थानीय व्यवसायी बालकुमार लामिछाने विश्वकर्माज्यू पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रममा विशेष सम्मानका साथ उपस्थितिको लागि अनुरोध गर्छु। लगायत गलेश्वरका सबै दिदीबहिनीहरू हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई पनि हामी लाेक सुस्केरा युनिटको तर्फबाट हार्दिक स्वागत र हार्दिक सम्मान व्यक्त गर्छौँ। र कार्यक्रमको पहिलो श्रृङ्खलामा पहिलो कोसेली स्वरूप हामीले एउटा पुरानो भाका यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। लमजुङमा जन्मिनुभएका अग्रज लोकगायिका माया गुरुङले गाउनुभएको गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तै जोबान भइसक्यो मेरो घरबार। निकै नै पुरानो यो लोक भाका छ। यही गीतबाट हामीले हाम्रो कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। अवश्य पनि हेरेर सल्लाह सुझाव दिनुहुनेछ। अहिले भने सुरुवातमा हामी यो नेपाली लोक भाका यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
भइसक्यो मेरो घरबार।
यहाँहरूको लागि हामी एउटा निकै नै पुरानो मौलिक भाका प्रस्तुत गर्यौँ, गाउँ सहरमा लमजुङ दरबार। साँच्चै यो यस्तै पुराना र मौलिक लोक भाकालाई संरक्षण गर्नको लागि अनि यहाँहरू सबै समक्ष पुर्याउनको लागि कार्यक्रम लाेक सुस्केरा हामीले सञ्चालन गरिरहेका छौँ र हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि यही हो, नेपाली मौलिक लोक संस्कृतिको संरक्षण गर्नु हाम्रो उद्देश्य हो। आज हामी यो म्याग्दी जिल्लाको गलेश्वर क्षेत्रमा छौँ र साँच्चै यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। हामी लाेक सुस्केरा युनिटका कलाकार छौँ। एउटा यो राति परेको भएको समयमा रोदी बसे जस्तै गरेर हामी एकै ठाउँमा बसेर नेपाली मौलिक लोक भाकालाई कार्यक्रममा स्थान दिइरहेका छौँ। र यति बेलाको क्रममा भने एउटा सिरफुलै भाका गाउँछौँ। सिरफुलै भन्दा बित्तिकै हाम्रो यो धौलागिरी क्षेत्र सालैजो, सिरफुलै, यानी माया जस्ता गीतहरूको एउटा उद्गम स्थल पनि हो, जहाँबाट यस्ता धेरै गीतहरू सिर्जना भएका छन्। त्यसै मध्येको एउटा म्याग्दीमा गाइने एउटा सिरफुलै भाका हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यो गीत विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा धेरैले गाउनुहुन्छ म्याग्दीमा र यो गीत सिर्जना गर्ने अग्रज कलाकारहरू सबैलाई एकपटक सम्मान गर्दै यति बेला पनि हामी यो सिरफुलै भाका यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
यो निकै नै मिठो सिरफुले भाका सँगसँगै कार्यक्रम लाेक सुस्केराको लागि आजको समय सकिने आँटेको छ। हामीले दुईवटा गीत प्रस्तुत गर्यौँ आज पनि। गाउँ सहरमा लमजुङ दरबार यो एकल लोक भाका, त्यसै गरी एउटा म्याग्दीतिर धेरै गाइने सिरफुले भाका यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यो गीत सुनिसके पछाडि र हाम्रो कार्यक्रम हेरिसके पछाडि यहाँलाई कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव र प्रतिक्रियाहरू अवश्य पनि दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र आगामी श्रृङ्खलाहरूमा तपाईँकै सल्लाह सुझाव अनुसार हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको कार्यक्रमबाट भने अर्को श्रृङ्खलामा फेरि नयाँ ठाउँमा नयाँ गीत र नयाँ भाकासँगै यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण लाेक सुस्केरा युनिट यहीँ बिदा माग्छौँ। हवस् त, नमस्कार।